रेडियो कान्तिपुर, रेडियो राष्ट्र।
सत्तारूढ एमालेमा ओली पक्षले सोधेको स्पष्टीकरणमा जवाफ दिनुको औचित्य नभएको नेपाल खनाल समूहको भनाई, बैठकको वैधानिकतामै प्रश्न। चालु आर्थिक वर्षको पहिलो 8 महिनामा मुलुकको निर्यात करिब 8%ले वृद्धि, उच्च आयातका कारण व्यापार घाटा भने झन्डै 9 खर्ब। भारतको मुम्बईमा कोरोना संक्रमण दर तीव्र भएपछि राज्य सरकारद्वारा भिडभाडयुक्त क्षेत्रमा निशुल्क परीक्षणको व्यवस्था। बेलायतमा एकै दिन 7 लाखभन्दा बढी नागरिकलाई खोप लगाइयो। र रियल मड्रिड स्पेनिस लालिगा फुटबलको दोस्रो स्थानमा, बेन्जिमा चम्किँदा सेल्टा 3-1 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म अनिल। समाचार अब विस्तारमा।
सत्तारूढ एमालेमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली पक्षले असन्तुष्ट समूहका चारजना नेतालाई स्पष्टीकरण सोधेपछि विवाद झनै बढेको छ। ओली पक्षका सबै बैठक वैधानिक नभएको भन्दै स्पष्टीकरण दिनुपर्ने आवश्यकता नरहेको नेपाल खनाल समूहका नेताले बताएका छन्। यद्यपि यस विषयमा औपचारिक निर्णय भने भइसकेको छैन। नेपाल खनाल समूहका एक नेताले भने, ओली पक्षको बैठकलाई हामीले बहिष्कार गर्दै आएका छौँ। त्यसको वैधानिक हैसियत नरहेको अवस्थामा स्पष्टीकरणको जवाफ दिनुपर्ने आवश्यकता नै रहँदैन। ओली समूहले सोधेको स्पष्टीकरण सम्बन्धमा औपचारिक जानकारी समेत नआएको वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिनुभयो। पार्टीलाई फुटबाट जोगाउन हरसम्भव प्रयास भइरहेको भन्दै वरिष्ठ नेता खनालले पार्टी बैठकबाट अन्तरसङ्घर्ष जारी राखिने बताउनुभयो। स्पष्टीकरण सम्बन्धमा केही दिनभित्रै औपचारिक धारणा तय गरिने उहाँको भनाइ छ। ओली समूहको हिजो बसेको बैठकले वरिष्ठ नेता माधव कुमार नेपाल, नेताहरू भीम रावल, घनश्याम भुसाल, सुरेन्द्र पाण्डेलाई स्पष्टीकरण सोधेको थियो। एमाले संसदीय दलका उपनेता सुभाष नेम्वाङले पार्टीको विधि र पद्धति नमान्नेलाई स्पष्टीकरण सोधिएको बताउनुभयो। गुटको छुट्टै भेला गर्न छाडेर विवादित विषय पार्टीभित्रै राख्न उहाँले आग्रह समेत गर्नुभयो। फुट प्रधानमन्त्री एवं अध्यक्ष ओलीले नचाहेको भन्दै उहाँले पार्टी विधान विपरीतका कार्य गर्ने जो कोही कारवाहीको दायरामा आउनुपर्ने बताउनुभयो।
जनता समाजवादी पार्टी जसपाले सत्ताको आगामी समीकरणलाई बहसको विषय नबनाउने जनाएको छ। सत्ता समीकरणका कारण पार्टीभित्र ध्रुवीकरण तीव्र भएको भन्दै जसपाले सत्ता समीकरणको विषयमा छलफलै नगर्ने बताएको हो। पार्टीभित्रको तत्कालीन राजपाको धार प्रधानमन्त्री केपी शर्मा ओली र संघीय समाजवादी फोरम कंग्रेस माओवादी केन्द्रको पक्षमा उभिएसँगै पार्टीभित्र आन्तरिक विवाद चुलिँदै गएको छ। सत्ता समीकरणका लागि कंग्रेस र माओवादी केन्द्रले स्पष्ट निर्णय लिन नसकेपछि जसपा पनि सशङ्कित बनेको हो। वरिष्ठ नेता अशोक राईले भन्नुभयो, नयाँ सत्ता समीकरणका लागि हामी निर्णायक शक्ति होइनौँ। कंग्रेस र माओवादी केन्द्रका आगामी निर्णयले हाम्रो भूमिका निर्धारण हुन्छ। अहिले नै सत्तालाई बहसको विषय बनाएर पार्टीभित्रको एकता कमजोर पार्ने पक्षमा नरहेको राईले बताउनुभयो। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएर नयाँ परिस्थिति बनेपछि मात्रै जसपा सत्ता समीकरणको छलफलमा सहभागी हुने राईको भनाइ छ।
चालु आर्थिक वर्षको पहिलो 8 महिनामा मुलुकको निर्यात करिब 8 प्रतिशतले बढेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार फागुन मसान्तसम्म 80 अर्ब 77 करोड 88 लाख 61 हजार रुपैयाँ बराबरको वस्तु तथा सामग्री मुलुकबाट निर्यात भएको छ। यो अघिल्लो वर्षको सोही अवधिको तुलनामा 5 अर्ब 87 करोड 9 लाख 15 हजार रुपैयाँले बढी हो। व्यवसायीहरूले भारत लगायत तेस्रो मुलुकबाट कच्चा पदार्थ आयात गरी त्यसलाई प्रशोधन गरेर निर्यात गर्दै आएका छन्। त्यसका कारण निर्यात बढे जस्तो देखिए पनि आन्तरिक उत्पादन भने बढ्न सकेको छैन। मुलुकबाट 80 अर्ब रुपैयाँ बराबरको निर्यात हुँदा भारत लगायतका मुलुकबाट 9 खर्ब 44 अर्ब रुपैयाँ बराबरको वस्तु तथा सामग्री आयात भएको भन्सार विभागको तथ्याङ्क छ। कोरोना महामारी कम हुँदै गएसँगै आयातको ग्राफ पनि उकालो लाग्दै गएको हो, जसका कारण फागुन मसान्तसम्ममा मुलुकको व्यापार घाटा 1.63 प्रतिशतले बढेर 8 खर्ब 63 अर्ब 20 करोड 93 लाख 89 हजार रुपैयाँ पुगेको छ। यो अघिल्लो वर्षको सोही अवधिको तुलनामा 13 अर्ब 87 करोड 47 लाख रुपैयाँले बढी हो। 8 महिनाको अवधिमा सबैभन्दा धेरै 1 खर्ब 21 अर्ब 61 करोड 79 लाख 68 हजार रुपैयाँ बराबरको इन्धन आयात भएको छ।
रङहरूको पर्व होलीको आज विधिवत सुरुवात भएको छ। काठमाडौँको बसन्तपुर स्थित गद्दी बैठकको दक्षिणीतर्फ तीन छत्रे होलीको चिर ठड्याएपछि देशभर होलीको विधिवत सुरुवात भएको मान्यता छ। चन्द्रमास फाल्गुन महिनाको पूर्णिमाको दिन मनाइने होली यो वर्ष पहाडी क्षेत्रमा आगामी 15 गते र तराईमा 16 गते मनाइँदैछ। होलिकाको दहनसँग सम्बन्धित यो पर्व आजबाट विधिवत सुरु भएको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष रामचन्द्र गौतमले जानकारी दिनुभयो। रंगी चंगी कपडाहरू बाँधिएको 3 तले चिर फागुन शुक्ल पूर्णिमाका राति टुँडीखेलमा लगेर जलाएपछि होली पर्व सकिन्छ। यसैबीच होली पर्व मनाउने नाममा अनावश्यक पानी छ्याप्ने, लोला हान्ने लगायतका कार्य नगराउन स्थानीय प्रशासनले सम्पूर्णमा आग्रह गरेको छ।
जंगली हात्तीले आक्रमण गर्दा चितवनमा एक महिलाको मृत्यु भएको छ। चितवन राष्ट्रिय निकुञ्जसँग जोडिएको बस्ती भरतपुर महानगरपालिका 13 पटिहानी नजिक सालघारी टोलमा हात्तीले आक्रमण गर्दा 59 वर्षीय तिलमाया भुजेलको मृत्यु भएको निकुञ्जको पटिहानी मध्यवर्ती उपभोक्ता समितिका अध्यक्ष शङ्कर महतोले जानकारी दिनुभयो। हात्तीले गाउँका अन्य 3वटा घरमा पनि क्षति पुर्याएको छ। रेडियो कलर जडान गरेको चितवनमा ध्रुवे र रोनाल्डो नाम गरेका दुईवटा जंगली भाले हात्ती छन्। चितवन निकुञ्ज आसपासमा जंगली हात्ती, बाघ, गैँडाले स्थानीयलाई आक्रमण गर्ने र ज्यानै समेत लिने घटना वर्षेनी हुने गरेको छ। निकुञ्जका प्रमुख संरक्षण अधिकृत अर्णनाथ बरालले घटनापछि सुरक्षाकर्मी खटाएर विवरण लिने काम भइरहेको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको मुम्बई सहरमा कोरोना भाइरसको संक्रमण तीव्र भएपछि महाराष्ट्र राज्य सरकारले भिडभाडयुक्त क्षेत्रमा अनिवार्य परीक्षणको व्यवस्था गरेको छ। सरकारले व्यवस्था गरेको स्थलमा परीक्षण नचाहने व्यक्तिमाथि फौजदारी मुद्दा लगाउने सरकारको तयारी छ। स्थानीय सरकारले ऱ्यापिड एन्टिजेन टेस्ट मार्फत तत्काल नतिजा आउने परीक्षणको व्यवस्था गरेको हो। भोलिबाट सुरु हुने सो कार्यक्रममा सार्वजनिक स्थानमा परीक्षणको कुनै शुल्क नलाग्ने व्यवस्था गरिएको छ। सपिङ मलहरूमा भने परीक्षणको शुल्क आफैले बेहोर्नुपर्नेछ। भारतमा शनिबार एकै दिन 40,953 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। मुम्बईमा मात्रै 24 घण्टाको अवधिमा हिजो 2,982 जनामा संक्रमण भेटिएको थियो। हालसम्म भारतमा कुल 1 करोड 15 लाखमा संक्रमण भेटिएको छ। 1,59,000 जनाको कोरोना संक्रमणका कारण मृत्यु भइसकेको छ।
बेलायतमा एकै दिन 7 लाख बढी नागरिकलाई कोरोना भाइरस विरुद्धको खोप दिइएको छ। हालसम्मकै उच्च संख्यामा खोप लगाइएको बेलायतको स्वास्थ्य मन्त्रालयले जनाएको छ। बेलायतमा एकै दिन 7,11,156 जनालाई खोप लगाइएको हो। हालसम्म 2,68,53,407 जनाले पहिलो डोजको खोप लगाएको बीबीसीले उल्लेख गरेको छ। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले समेत पहिलो डोजको खोप लगाउनु भएको हो। 21,32,551 जनाले दोस्रो डोजको खोप लगाएको बीबीसीले जनाएको छ। खोप लगाउन तीव्र पारेको बेलायतमा युरोपका अन्य मुलुकभन्दा फरक संक्रमण दर केही नियन्त्रणमा आइरहेको छ। त्यहाँ पछिल्लो 28 दिनमा 5,587 जनामा संक्रमण देखिएको छ भने 96 जनाको मृत्यु भएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। साबिक विजेता रियल मड्रिड स्पेनिस लालिगा फुटबलको दोस्रो स्थानमा उक्लिएको छ। 28औं चरणको खेलमा गैराती सेल्टा डी भिगोलाई 3-1 गोल अन्तरले हराउँदै रियलले बार्सिलोनालाई 1 अङ्कले पछि पारेको हो। सेल्टाको मैदानमा करिम बेन्जिमाले 2 तथा मार्को एसेन्सियोले 1 गोल गर्दै रियललाई सहज जित दिलाएका थिए। बेन्जिमाले खेलको 20 र 30औं मिनटमा लगातार गोल गर्दै टोलीलाई बलियो अवस्थामा पुर्याएका थिए। 40औं मिनटमा मिना लेरेन्जोले सेल्टाको अन्तर घटाएका थिए। एसेन्सियोले इन्जुरी समयमा गोल गर्दै टोलीको जित निश्चित पारेका थिए। 29 खेलबाट रियल 60 अङ्कमा तालिकाको दोस्रो स्थानमा पुगेको छ। ऊ शीर्ष स्थानको एथलेटिको मड्रिड भन्दा 3 अङ्कले पछि छ। गैरातीका अन्य 3 खेल भने बराबरीमा सकिएका छन्। सेभिया र रियल भल्लाडोलिड तथा आइभर र एथलेटिको बिलबाओले 1-1 गोलको बराबरी खेल्दा हुएस्का र ओसासुनाले गोलरहित बराबरी खेलेका छन्। लालिगामा आज विभिन्न 5 खेल हुँदैछन्। आज शीर्ष टोली एथलेटिको मड्रिडले डिपोर्टिभो अलाभेससँग प्रतिस्पर्धा गर्नेछ। यस्तै बार्साले रियल सोसिडाडको सामना गर्दैछ।
म्यान्चेस्टर सिटी र साउथह्याम्पटन एफए कप फुटबलको सेमिफाइनलमा प्रवेश गरेका छन्। पाँचौं चरणको खेलमा गैराती एभर्टनलाई 2-0 गोलले हराउँदै सिटीले अन्तिम चारको यात्रा तय गरेको हो। गुडसन पार्कमा सिटीलाई सहज जित दिलाउन इल्के गुन्डोगान र केभिन डिब्रोएनले गोल गरे। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा सिटीले दुवै गोल अन्तिम 10 मिनेटमा गरेको थियो। एभर्टनलाई अधिकांश समय दबावमा राखे पनि सिटीले गोल गर्ने थप अवसर भने खेर फालेको थियो। साउथह्याम्पटनले बर्नमाउथलाई 3-0 गोल अन्तरले हराउँदै सेमिफाइनलमा स्थान सुरक्षित गर्यो। न्याथन रेडमन्डले 2 तथा मोसा दिजेम्पोले 1 गोल गर्दै साउथह्याम्पटनलाई सहज जित दिलाए।
हवस् नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी सुरज र म अनिल बिदा माग्छौँ। नमस्कार।